चर्चित हुनु र लोकप्रिय हुनु भनेको फरक पाटो रहेछ क्या सर। म त 7-8 महिना डिप्रेसनमै गइसकेको थिएँ होइन, भत्किसकेको सपना फेरि जगाउने कोसिस गर्दैछु होइन, एक किसिमको उठ्ने कोसिस गर्दैछु। फेसबुकको म प्रायः फेसबुक चलाउँछु, मेरो फेसबुकको ब्लक लिस्टमा एकजना मान्छे पनि मैले राखेको छैन क्या, कसैलाई पनि मैले ब्लक गरेको छैन। किनभने इच एन्ड एभ्री पर्सनको आफ्नो आफ्नो पर्सपेक्टिभ होला, इच एन्ड एभ्री पर्सनको आफ्नो आफ्नो जिन्दगी होला, उनीहरूको बुझाइ फरक होला। कुमा सागरको गीत गाउँदाखेरिको कन्ट्रोभर्सी, सजन त आफै श्रेष्ठ हो नि त, उहाँ आफै नेवार समुदायको मान्छे हो, भएको
सागरको
नेवार समुदाय
कारणले गर्दाखेरि उसले त्यति धेरै अफेन्सिभ हुने गरी बोले जस्तो त मलाई लाग्दैन। कुन हदसम्म गएको छ त्यो चिज भन्ने हो क्या, त्यो कुन हदसम्म गएको छ त्यसले संस्कार संस्कृतिलाई नै त्यसले चाहिँ ठुलै असर गर्ने गरी होइन, त्यो एउटा समुदायमाथि नै एट्याक भएको हो भनेदेखि चाहिँ त्यस्तो सबैभन्दा धेरै नै खोज्ने त होइन होला, तर खुसी नै लाग्छ। जे होस्, केही खोज्नुहुन्छ, मलाई पनि मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, खुसी लाग्छ।
जी जस्तो अहिले अलिक बढी चाहिँ पवनजीको होइन व्यक्तिगत जीवनलाई नै लिएर चाहिँ मजाक बनाइएको भन्ने खालको कुराहरू पनि हुन्छ होइन, कसरी हेर्नुहुन्छ?
हजुर हो, रमाइलो लाग्छ मलाई। अब त्यो भएकै घटना हो होइन, कतिपय कन्डिसनमा अब त्यो एउटा समयमा त्यो थियो, अब त्यसलाई नै सधैँभरि कन्टिन्युसली गरिराख्नु पनि राम्रो कुरा त होइन, तर एक समय आयो त्यो चिज आयो, त्यसले कसैलाई प्लस गर्यो कसैलाई माइनस गर्यो, माइनस त के गर्नु त्यसलाई, अब त्यो नर्मली मजाको रूपमा लिएको हो होइन। मलाई पनि मेन्टली हिल हुनको लागि गाह्रो भइरहेको थियो त्यो चिजहरू, कन्ट्रोभर्सीहरूबाट। मैले पनि त्यसलाई कमेडीको रूपमा त्यसलाई प्रस्तुत गर्दाखेरि मलाई पनि सहज भयो निस्किनको लागि होइन, मलाई रिकभर हुन सहज भयो। त्यो कुरालाई म एकदमै पोजिटिभ रूपमा लिएको छु।
कतिको चसक्क छुन्छ कि अब जहिले तहिले त्यही कुरा आइराख्दाखेरि होइन, कतिको
हजुर, छुन त छुन्छ, तर चित्त दुख्ने गरी छुँदैन, हाँस उठ्ने गरी छुने गरी गर्ने गर्छौँ नि त हामी होइन। चित्त दुख्ने गरी भन्नु र रोस्ट भनेको चाहिँ मलाई के लाग्छ भने
धेरै चिज त्यसमै रोस्ट हुन्छ क्या।
जसले खान्छ त्यो पनि हाँस्छ क्या, हाँस्नु पऱ्यो क्या।
पचाउन कतिको गाह्रो हुन्छ?
पचाउन कतिपय त अब अफेन्सिभ पनि हुन्छ नि त, कतिपय काटिन्छन् पनि होइन, कतिपय अफेन्सिभ पनि सुनिन्छ, त्यस्ता चिजहरू काट्नुपर्छ। कतिपय प्रस्तुतिकरणको कारणले गर्दाखेरि कतिपय कुराहरू अफेन्सिभ सुनिन सक्छ, ठाडो सुनिन सक्छ, त्यसलाई जुन तरिकाले डेलिभर हुनुपर्ने हो त्यो तरिकाले डेलिभर नहुँदाखेरि त्यसले अर्को अर्थ लगाइदिन सक्छ, त्यस्तो चिजहरूलाई काट्नु पनि पर्ने हुन्छ। त्यति बेला जसको दुख्छ पनि, तर त्यति धेरै चित्त दुखाउँदिनँ म।
त्यस्तो लागेको छ कि छैन जस्तो कुनै रोस्ट यो चाहिँ नभइदिएको भए हुन्थ्यो, यसलाई काट्न पाए झन् राम्रो हुन्थ्यो भन्ने त्यस्तो कुनै खालको छ कि छैन, भयो कि भएन?
त्यस्तो जस्तो मेरो एक्स वाइफको नामै आएको थियो कुनै बेला, त्यति बेला चाहिँ मलाई नराम्रो लागेको थियो, किनभने नामै नलिनु पर्थ्यो भन्ने लागेको थियो मलाई त्यति बेला। होइन, वाइफ बुढीको कुरा बुढी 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 भन्न मिल्यो होइन, तर नामै लिएर यस्तो भनेर भन्नु त्यो नआउँदा त आएको पनि छैन। त्यसरी कटाउँछौँ हामी धेरै कुराहरू।
त्यतिखेर चाहिँ कतिको दुःख लाग्छ जस्तो आफ्नो भइसकेको,
दुःख लाग्ने भन्दा पनि अब कस्तो भने अब मेरो मात्रै जिन्दगी छैन नि त होइन, उतापट्टि पनि मैले सुरुमा अब जोकहरू हानेर त उताबाट कुनै पनि मलाई त्यस्तो नराम्रो कुराहरू भनेन नि त कसैले होइन, उनीहरूले पनि भनेन, उनीहरूले पनि नर्मली लियो उसले पनि, त्यो कारणले गर्दाखेरि त सहज भएको हो नि त। नत्र भने त एउटापट्टि अफेन्सिभ हुने बित्तिकैमा त मलाई गाह्रो हुन्थ्यो नि त होइन। त्यो भएको कारणले गर्दा अब कुन लिमिटसम्म जाने, कुन हदसम्म जाने भन्ने कुरा मात्रै हो क्या।
जस्तो म्याकुरी एउटा यस्तो क्यारेक्टर हो जो अलरेडी इस्टाब्लिस भइसकेको क्यारेक्टर हो होइन, र त्यहाँ पनि हामी म्याकुरीकै रूपमा हेर्छौँ होइन, कतिको प्लस पोइन्ट भएको छ जस्तो लाग्छ त्यहाँ गएपछि चाहिँ म्याकुरीलाई होइन?
हजुर हजुर, हजुर, मलाई प्लस पोइन्ट भएको नै देखिन्छ नि त, बाहिरबाट प्रष्टै हेर्दा पनि भएको नै देखिन्छ र भएको नै छ पनि होइन। जुन किसिमको मेरो एक किसिमको अडियन्स थियो, भाइन्सको छुट्टै अडियन्स थियो, सिरियलको छुट्टै अडियन्स छ, र यो टाइपको सोको अलग अडियन्स छ क्या यो होइन। अझै यसले स्ट्यान्डर्ड अडियन्सहरू होइन, अडियन्स त स्ट्यान्डर्ड नर्मल भन्ने त हुँदैन होइन, अडियन्स त सबै अडियन्सै हो, तर यो सोको जुन किसिमको बनावट छ नि, जुन देखिन्छ नि स्क्रिनमा हेर्दाखेरि, त्यसले अलिकति अझै प्रोफेसनल बनाएको जस्तो फिल चाहिँ हुन्छ मलाई।
अब अहिले चाहिँ महाराजा नै परिवर्तन हुनुभएको छ होइन?
परिवर्तन हुनुभएको छ। हजुर हजुर
मनोज गजुरेल जुन चाहिँ एकदमै कमेडीको बादशाह भनेर चिनिन्छ उहाँ चाहिँ, कतिको एक्साइटेड हुनुहुन्छ उहाँसँग काम गर्न हुन्छ नि, रोस्ट गर्नको लागि?
हजुर हजुर, बहुत एक्साइटेड छु म चाहिँ। मेरो फेरि पहिलोचोटि होइन, म कमेडी च्याम्पियनबाट आएको मान्छे होइन नि त, म त अलग दुनियाँबाट आएको मान्छे हो होइन, फरक दुनियाँबाट आएको हो म।
हजुर हजुर, अलग्गै फरक
अनि उहाँसँग कहिले ठोकिने मौकै पाएको थिएन मैले। अब पहिलोचोटि यहाँनिर हाम्रो हुँदैछ होइन, ठोकिँदैछौँ, अब कस्तो हुन्छ भन्ने कुरा म ठ्याक्कै भन्न सक्दिनँ, राम्रो हुन्छ होला भन्ने आश गरौँ, तर हामी मजा आउँछ होला सायद।
ठोकिँदै हुनुहुन्छ।
उहाँ त अब लेजेन्डरी कमेडियन होइन, विजय दाई हुँदा पनि अर्कै मजा थियो होइन। अब मदन सर हुँदा पनि अर्कै मजा हुन्छ होला।
अब उहाँको करोड अरब भन्ने चाहिँ होइन, त्यो जुन डायलग छ नि, अनि त्यो डायलग चाहिँ लास्ट मजा आउँछ कि होइन?
त्यो आउनुपर्छ, त्यो हो, त्यसले मजा हुन्छ।
तपाईँलाई कतिको फिल गर्नुभएको छ जब करोड भन्नुहुन्छ नि,
हो हो, त्यो मैले पहिला पहिला हेरेको कमेडी च्याम्पियन हेर्दाखेरि त्यो खुब मजा आउँथ्यो होइन। अब दरबारमा आउँछ त्यो चिजहरू, आउँछ होला, आउँछ होला।
फेरि करोड आउने भयो होइन? ओके, अनि पछिल्लो समयमा कमेडी दरबारमा होइन तपाईँको चाहिँ एउटा विवाद पनि आएको छ एकजना कमेडियनमाथि, त्यो भन्न त मिल्छ होला होइन?
हजुर भन्नु न, सोध्नु न,
चाहिँ एउटा संस्कृतिमाथि अथवा कसैको पहिचानमाथि चाहिँ कमेडी गर्दाखेरि चाहिँ अहिले उहाँले मुद्दा खेपिराख्नु परेको छ।
कसले चाहिँ, कसले?
एकजना के नाम गरेको भर्खरै सजन श्रेष्ठकै
सजन भर्खरै उहाँको सजन श्रेष्ठले गाए
ए सजन श्रेष्ठको
कुरा गरौँ न।
कुमा सागरको
कुमा सागरको गीत गाउँदाखेरिको कन्ट्रोभर्सी, यसको बारेमा के भन्नु मैले,
त्यो कन्ट्रोभर्सी चाहिँ मतलब तपाईँलाई चाहिँ यो कसैको संस्कृतिमाथि कमेडी अथवा चाहिँ कसैको पहिचानमाथि यस्तो कमेडी नै तरिकाले बनाउँदा चाहिँ राम्रो कि नराम्रो भन्न मात्रै खोजेको, तपाईँलाई के लाग्छ, तपाईँको भ्यू?
कुन हदसम्म जाने भन्ने कुरा हो। अब कसैलाई अफेन्सिभ पर्यो, चित्त दुख्यो भने त दुख्यो नि, अब चित्त दुखाउनै नपाइने भन्ने त होइन होला नि त होइन, चित्त दुख्न सक्छ।
हजुर,
अब त्यसलाई मैले त्यति धेरै यसलाई डिटेलमा चाहिँ हेरेको छैन है यो कुरालाई मैले होइन, मैले नबुझी बोले जस्तो पनि होला।
त्यस्तो गर्न उचित हो कि होइन भन्नु मात्रै तपाईँको भ्यू।
संस्कार संस्कृति कसैको पहिचानप्रति नै मजाक हुन्छ कि अब त्यसलाई कुन हदसम्म गएको छ त्यो चिज भन्ने हो क्या।
मजाक बनाउन मिल्छ कि मिल्दैन?
त्यो कुन हदसम्म गएको छ त्यसले संस्कार संस्कृतिलाई नै त्यसले चाहिँ ठुलै असर गर्ने गरी होइन, त्यो एउटा समुदायमाथि नै एट्याक भएको हो भनेदेखि चाहिँ त्यसले अलग कुरा भयो त्यो। तर त्यो कतिसम्म हदसम्म छ भन्ने कुरा मलाई थाहा छैन। सजन त आफै श्रेष्ठ हो नि त, ऊ आफै नेवार समुदायको मान्छे हो, भएको कारणले गर्दाखेरि उसले त्यति धेरै अफेन्सिभ हुने गरी बोले जस्तो त मलाई लाग्दैन, गरे जस्तो त लाग्दैन।
नेवार समुदाय अब तपाईँ पहिला चाहिँ सिरियल गर्दै गर्दाखेरिको अनुभव र अहिले कमेडी दरबारभित्र छिरिसकेपछि अनुभव के फरक पाउनु भएको छ?
आकाश जमिन फरक अनुभव सर त्यो। त्यो सिरियल मात्रै गरेर त्यतातिर यतातिर मलाई अलिअलि उनाउनु भने सिरियल मात्रै गरेर सिरियल गर्ने मान्छेलाई कमैले मात्रै गर्न सक्ने चिज हो क्या यो चाहिँ, जस्तो लाग्छ मलाई। किनभने त्यो जोकको हिसाबले क्या, जोको जेको सेन्सको हिसाबले, त्यो हिसाबले कुरा गर्दाखेरि अनि अलिक क्रिटिकल हुँदो रहेछ हामीलाई चाहिँ यो चिज चाहिँ अलिक क्रिटिकल हुँदो रहेछ।
हजुर हजुर
किनभने सिरियल त सहज भयो नि त होइन, लेखिएको स्क्रिप्ट गएर आफ्नो रोल गरिदियो यताउता भयो, तर ओभरअल सबै म्यानेजमेन्टलाई नै हेर्ने भनेदेखि चाहिँ टाउकोमा बसेर काम गर्नको लागि चाहिँ सिरियल पनि गाह्रो, धेरै गाह्रो हो सिरियल पनि हप्तै पछि बनाउनलाई, यता पनि गाह्रो। तर यहाँ पर्फर्मेन्सको हिसाबले हेर्ने भने चाहिँ अलिकति टफ काम हो, किनभने इन्स्ट्यान्ट रिजल्ट हो नि त यो त होइन। मैले यहाँ बोल्दैछु इन्स्ट्यान्ट हो नि त, इन्स्ट्यान्ट फ्लप हो, इन्स्ट्यान्ट हिट हो क्या त्यो मान्छे, ती कति थाहा हुन्छ कि म फ्लप भएँ भन्ने कुरा क्या, त्यो भनेको च्यालेन्जिङ विषय हो नि त होइन।
हजुर, भनेपछि सिरियलभन्दा यो च्यालेन्ज छ, यो च्यालेन्ज छ।
सिरियलमा त्यस्तो हुँदैन नि त, सिरियलमा सोचेर गर्न पाइन्छ, यहाँ सोच्ने टाइम हुँदैन क्या, बहुत च्यालेन्ज छ।
अनि तपाईँ चाहिँ खासमा त्यो सिरियल बनाएर विश्वभरि चिनिनु भएको होइन, तपाईँले चाहिँ पछिल्लो समयमा त्यो चाहिँ छोड्नु भएको कि के हो खासमा?
छोड्या कहाँ छोड्नु, सिरियल त झन् सिरियल अझै अब फ्युचरको लागि अझै बेस्ट सिरियल, किनभने सिरियल त स्क्रिन प्ले हो नि त, फेरि मुभीसम्म जानको लागि बेस्ट वे भनेको त त्यो हो नि त।
हजुर,
फेसबुकको म प्रायः फेसबुक चलाउँछु, मेरो फेसबुकको ब्लक लिस्टमा एकजना मान्छे पनि मैले राखेको छैन क्या, कसैलाई पनि मैले ब्लक गरेको छैन। किनभने इच एन्ड एभ्री पर्सनको आफ्नो आफ्नो पर्सपेक्टिभ होला, इच एन्ड एभ्री पर्सनको आफ्नो आफ्नो जिन्दगी होला, उनीहरूको बुझाइ फरक होला। उता पनि त उत्तिकै च्यालेन्ज छ नि त मलाई होइन, 11-12 लाख सब्सक्राइबर हुनुहुन्छ उता मेरो फेरि भाइन्समा होइन, त्यत्रो सब्सक्राइबरलाई उहाँहरूको इच्छा होला कि यसलाई होइन, उहाँहरूको नयाँ आओस् फरक आओस् भन्ने हुन्छ नि त।
नयाँ आओस् न केही।
त्यहाँ पनि च्यालेन्ज, यता पनि च्यालेन्ज क्या। अब त्यता झन् ठुलो च्यालेन्ज, दरबारभन्दा त्यहाँ च्यालेन्ज छ मलाई, किनभने त्यहाँ त सबै आफै गर्नु पऱ्यो नि त, म त होइन, त्यो भएको कारणले टिम।
जस्तो तपाईँले गाडी किनेको पनि एउटा चर्चा छ कि होइन, दरबारमा आएपछि किन्नु भएको हो कि के हो खास?
हजुर दरबारमा आएपछि नै किन हो, किन चाहिँ त्यो
जस्तो म्याकुरीले बहुत पैसा छापिरहेछ भन्ने खालका कुराहरू
त्यस्तो त होइन नि त, गाडी किन्दै पैसा छाप्ने भन्ने कुरो हुँदैन, त्यो चाहिँ किस्ताबन्दीको कुराहरू हुन्छन्, त्यसमा अनेक कुराहरू हुन्छन्, स्ट्रगल अलग छ नि, दुःख अलग छ नि, भित्री कुरा त कसले बुझेको छ र।
भनेपछि यो भनिराख्दा के पवन खतिवडा बाहिरी रूपमा जति हँसिलो भए पनि भित्री पीडा बेग्लै छ भन्ने हो कि के हो?
तर होइन, आफ्नो आफ्नो भित्री समस्याहरू त हुन्छन् होइन, तर भित्री रूपमा पनि म त्यति धेरै पीडित चाहिँ हुँदिनँ अहिले होइन। म हरेक कुरालाई म नर्मलाइज गर्ने कोसिस गर्छु नि त होइन, गर्ने कोसिस गर्छु क्या। जस्तो कुनै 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 अब्सट्याकल आयो भने त्यसलाई सबैभन्दा सहज के हुनसक्छ क्या त्यो प्रब्लमबाट, त्यो प्रब्लम सल्भिङको सबैभन्दा सहज मेथड के हुनसक्छ क्या। पहिलो कुरा त प्रब्लम र प्रब्लमको रूपै नलिने, सकि नै हाल्यो होइन। त्यसरी हरेक कुरालाई सहज रूपले लिन्छु, त्यसरी मैले सोचेकै छैन।
विगत सम्झिँदाखेरि चाहिँ कतिको तपाईँलाई चाहिँ के कस्तो लाग्छ विगत हुन्छ नि?
होइन, विगत सम्झिँदा बोथ हुन्छ, रिग्रेट पनि लाग्छ, खुसी पनि लाग्छ। किनभने रिग्रेट यो हिसाबले लाग्छ कि मेरो समयहरू धेरै कुराहरू बर्बाद भए होइन, मेरा हरेक चिजहरू आउनुपर्ने चिजहरू सपनाहरू एक किसिम भत्किनै सकेको थियो नि त सर होइन।
हजुर, सपना थिएन एक किसिमको।
म त 7-8 महिना डिप्रेसनमै गइसकेको थिएँ होइन, भत्किसकेको सपना फेरि जगाउने कोसिस गर्दैछु होइन, एक किसिमको उठ्ने कोसिस गर्दैछु। र त्योबाट मैले तर एक हिसाबले के पनि लाग्छ भनेदेखि त्यो मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण सिकाइ पनि त भयो नि त, पार्ट अफ लर्निङ पनि भयो नि त।
पार्ट अफ लर्निङ ठुलो एउटा चाहिँ एउटा अब्सट्याकलबाट तपाईँ चाहिँ माथि अहिले चाहिँ आउने प्रयास गर्दै हुनुहुन्छ क्या होइन?
हो,
अनि कस्तो अब हुन्छ अब आगामी दिनमा तपाईँको के छ प्लानहरू हुन्छ नि, अब यो प्रब्लमलाई कसरी फेस गर्दै हुनुहुन्छ?
मलाई त मुभी लेख्ने प्लान हो अब होइन, पछि बिस्तारै बिस्तारै मुभी अलिअलि त लेख्दै पनि छु घरमा बसेर होइन, वान लाइनहरू।
हजुर, तपाईँ आफै स्क्रिप्ट राइटर पनि हुनुहुन्छ होइन?
राइटर मेरो पेसै राइटिङ हो नि त, म कलाकार त त्यस्तो राम्रो कलाकार त होइन नि त म, त्यो त सबैलाई थाहा छ।
होइन, कमेडी चाहिँ खतरा हुन्छ क्या तपाईँको चाहिँ स्क्रिप्टमा, भिडियोहरूमा यसरी होइन?
कमेडी खै अब त्यो कतिपय मान्छेहरू के मन पराउनुहुन्छ मलाई होइन, मेरो तर मेरो कस्तो हुन्छ भने नेचुरल अर्ग्यानिक टाइपको गर्न म खोज्छु क्या म प्रायः जसो। अनि त्यो चिजलाई मन पराइदिनु भएको हो कि जस्तो पनि लाग्छ, खै किन हो त्यो त थाहा भएन।
होइन सर, यस्तो के तपाईँको पछिल्लो समयमा अब म्याकुरी भनेपछि जो पनि चिन्छ, तर तपाईँको चाहिँ रियल नाम मान्छेले त्यति नचिन्ला होइन, तर पवन खतिवडा भनेर अलिक कम चिन्ला, तर म्याकुरी भनेपछि हरेक तपाईँको चाहिँ गाउँघरमा चिन्छ क्या होइन?
हजुर,
यो किसिमको एउटा माहौल तपाईँले सिर्जना गर्नुभयो पछिल्लो समय होइन?
चिन्नुहुन्छ। त्यो त हो, त्यो त भएको छ। तर कस्तो हुँदो रहेछ भने सर, मलाई दुईवटा कुराको फरक थाहा भयो क्या पछिल्लो समय।
हजुर,
मलाई लाग्दैन थियो कि, मलाई लाग्थ्यो ओहो कस्तो राम्रो है, सबैले चिन्छन् सबैले चिन्छन् सबैले चिन्छन् भनेर भनिरहन्थ्यो नि त सबैजनाले होइन, त्यो कुरा चलिरहन्थ्यो, हल्ला भइरहन्थ्यो होइन। तर दुईवटा चिजमा ठुलो डिफ्रेन्ट रहेछ क्या, मैले पछिल्लो समय बुझेको कुरा क्या यो होइन। चर्चित हुनु र लोकप्रिय हुनु भनेको फरक पाटो रहेछ क्या सर।
त्यो पनि हो।
तपाईँ चर्चित हो कि लोकप्रिय हो त?
म चर्चित हो, लोकप्रिय बन्ने प्रयास गर्दैछु, लोकप्रिय भइसकेको छैन क्या, त्यो चर्चा हो।
हरेक बच्चा बच्चामा चाहिँ म्याकुरी भन्ने बित्तिकै उहाँको अनुहार झलझली जे होस् मान्छेले सम्झिन्छ क्या, ए उहाँ नै हो है भन्ने चाहिँ सम्झिन्छ।
तर ल हो हो
अब त्यो विगत एउटा स्ट्रगलबाट तपाईँ आउनुभयो होइन, अब चाहिँ कमेडी दरबार एउटा ब्रान्ड नै बनिसक्यो नि होइन?
ब्रान्ड हो नि।
अब यो ब्रान्ड बनिसक्यो, अब तपाईँको नयाँ एउटा चाहिँ कमेडीको बादशाह आउनु भएको छ, अब तपाईँलाई कतिको चुनौतीहरू छ यसमा?
चुनौती त खत्रै चुनौती छ सर, किनभने 101 पर्फर्मरहरू हुनुहुन्छ,
कम्पिटिसन छ नि सर होइन?
उहाँहरूभन्दा माथि जान नसके पनि उहाँहरूको कुमकुमसम्म मात्रै भए पनि आइपुगौँ भन्ने आश हुन्छ नि त। कुमबाट तलै झरिन्छ कि भन्ने टेन्सन हुन्छ होइन, आफ्नो पर्फर्मेन्स विक भइदिन्छ कि भन्ने हुन्छ, फेरि स्टेजको भरै हुँदैन, स्क्रिप्ट राम्रो छ भन्दैमा पर्फर्मेन्सले गइदिन्छ, डाङडुङ गइदिन्छ, स्क्रिप्ट झुर्छ भने फेरि कहिले पर्फर्मेन्सले उठिदिन्छ, कति बेला के हुन्छ, सानो ह्याकलले गर्दाखेरि होइन, सानो चिजले गर्दाखेरि एक्टै बिग्रिन्छ। ठुलो च्यालेन्जको विषय छ नि सर त्यो त।
गाली पनि कति आउँछ नि होइन?
गाली पनि कति आउँछ, ताली पनि आउँछ, गाली पनि आउँछ। किन कुरा गर्नु, म फेरि म यस्तो मान्छे छु म होइन, म तपाईँलाई यहाँ प्रुफै देखाइदिन्छु। मैले पछिल्लो समय के विचार गरेँ भने, मैले मेरो फेसबुकको, म प्रायः फेसबुक चलाउँछु, मेरो फेसबुकको ब्लक लिस्टमा एकजना मान्छे पनि मैले राखेको छैन क्या, कसैलाई पनि मैले ब्लक गरेको छैन। किनभने इच एन्ड एभ्री पर्सनको आफ्नो आफ्नो पर्सपेक्टिभ होला, इच एन्ड एभ्री पर्सनको आफ्नो आफ्नो जिन्दगी होला, उनीहरूको बुझाइ फरक होला, र उनीहरूले मलाई मेसेज गर्नको लागि मलाई सबै मान्छेको लागि म खुल्ला छु क्या। मैले भन्ने नदिने, मैले रिप्लाई दिने नदिने, मैले कसरी त्यसलाई गर्ने भन्ने कुरा त्यो मेरो हातमा रह्यो। तर मलाई कसैसँग पनि यो संसारमा हुने कुनै पनि व्यक्तिसँग मेरो कुनै पनि आपत्ति छैन,
अब यस्तो सर,
कोही व्यक्तिसँग पनि मलाई रिसिभी छैन क्या।
ओके, अब तपाईँ चाहिँ धेरै जस्तो मजाक गर्ने मान्छे है सर, धेरै मजाक गर्नुहुन्छ, कहिलेकाहीँ लाग्छ कि लाग्दैन तपाईँलाई मेरो जिन्दगी नै मजाक भइरहेछ जस्तो लाग्छ लाग्दैन?
जिन्दगी मजाक नै हो सर, जिन्दगी सबैको जिन्दगी नै मजाकै हो, किनभने त्यसलाई जस्तो एङ्गलबाट हेऱ्यो त्यस्तै देखिन्छ क्या होइन। तपाईँले तपाईँको पीडा, अब तपाईँ कहाँ जानुपर्छ, के गर्नुपर्छ, अब तपाईँले कति धेरै स्ट्रेस होला त्यो चिजलाई स्ट्रेस, तर त्यसलाई फन्नी ढङ्गबाट फन्नी वेबाट लगेर जानुभयो भने कति आनन्द हुन्छ क्या। मेरो अनेक खण्डहरू आए जिन्दगीमा, तर त्यसलाई मैले सहज तरिकाले, सकेसम्म सहज तरिकाले अगाडि बढाउने प्रयास गरेँ।